जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि यो भिडियोमा हामीले तपाईहरु कसरी बोल्ने, के बोल्ने, रिप्लाई के दिने भन्ने कुराहरू चाहिँ एउटै कुरा हुन्छ। सधैँ चाहिँ हामीले चाहिँ एउटै तरिकाको सुरुमा कुराहरू भनिरहेका हुन्छौँ। सायद तपाईहरुलाई भिडियो बोर पनि लाग्न थालिसक्यो होला है, तर त्यो भित्र कुराहरू चाहिँ तपाईले पढ्नै पर्छ, बोर मानेर हुँदैन हैन। बोर त लागिहाल्छ नि, दिमागलाई बोझ बढ्ने कुराहरू सबै बोर नै लाग्छ हैन, तर पनि आफूलाई चाहिने आवश्यक कुराहरू चाहिँ बोर भए पनि गर्नै पर्छ। हामीले भनेको मेन बोल्न सिक्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, जसरी हुन्छ त्यसरी नै है त। अगाडिको भिडियोहरूले पनि तपाईँलाई प्लस पोइन्ट गरिरहेछ भन्ने आश लिइरहेका छौँ। सायद यो भिडियोले पनि तपाईँलाई प्लस पोइन्ट गर्नेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई प्लस पोइन्ट गरायो भने चाहिँ लाइक, सब्सक्राइबर, कमेन्ट तिनवटै कुरा चाहिँ गर्नुहोला, अनि साथीलाई सेयर त छँदैछ है त। यति भन्दै सुरु गरौँ है त। जापानमा रहँदा दैनिक जीवनमा काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू। फर्स्टमा हेरौँ है। म्यानेजर छिट्टै रिसाउने भएकाले मन नै पर्दैन। हुन्छ नि त, कोही कोही म्यानेजरहरू अति गर्छ कि होइन, लास्टै रिसाउँछ, यो भएन त्यो भएन गर्छ नि त होइन। त्यो तपाईँले भन्नु पऱ्यो भने त्यही भएर त्यो चाहिँ मलाई मनै पर्दैन भन्नु पऱ्यो भने तेन्चो वा सुगु ओकोरु नोदे किराई देस। तेन्चो वा सुगु ओकोरु नोदे किराई देस भनेको म्यानेजर छिट्टै रिसाउने भएकाले मन पर्दैन। तेन्चो भनेको म्यानेजर, सुगु छिट्टै, ओकोरु नोदे रिसाउने भएकाले, किराई देस मन पर्दैन। तेन्चो वा सुगु ओकोरु नोदे किराई देस, म्यानेजर छिट्टै रिसाउने भएकाले मन पर्दैन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। सधैँ रिसाउनुहुन्छ नि है, कति रिसाएको रिसाइ गर्छ नि है सधैँ भन्नु पर्यो भने इचुमो ओकोत्तेमास्ने, इचुमो ओकोत्तेमास्ने, सधैँ रिसाउनुहुन्छ नि है भनेको। इचुमो ओकोत्तेमास्ने, सधैँ रिसाउनुहुन्छ नि है भनेको। अथवा दयालु हुनुहुन्न र तपाईँको तेन्चो, तपाईँको म्यानेजर दयालु हुनुहुन्न र भन्नु पर्यो भने यासासी कुनै देशका, यासासी कुनै देशका, दयालु हुनुहुन्न र भनेको। यासासीको अन्तिमको इ हटाएर कुनै देशका तपाईँको यासासी कुनै देशका, दयालु हुनुहुन्न र भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ है। निर्णय गर्नु अघि परिवारसँग छलफल गर्छु। निर्णय गर्नु अघि परिवारसँग छलफल गर्छु भन्नु पर्यो भने किमेरु मायनी खाजोकुतो सौदान सिताइदेस। किमेरु मायनी खाजोकुतो सौदान सिताइदेस। निर्णय गर्नु अघि परिवारसँग छलफल गर्छु। किमेरु निर्णय है गर्नु है, मायनी अघि, किमेरु भनेको निर्णय गर्नु है, मायनी अघि, खाजोकुतो परिवारसँग, सौदान छलफल, सिताइदेस भने गर्न चाहन्छु भन्नुपर्ने, गर्छु भने गर्न सके है। किमेरु मायनी खाजोकुतो सौदान सिताइदेस, निर्णय गर्नु अघि परिवारसँग छलफल गर्छु। अब अर्को हेरौँ है। यसको रिप्लाई आफैले निर्णय गर्ने होइन र, तपाईँले आफैले नै निर्णय गर्ने होइन र भन्नु पर्यो भने जिबुन्दे किमेनाइन्देसका, जिबुन्दे किमेनाइन्देसका, आफैले निर्णय गर्ने होइन र भनेको है। जिबुन्दे आफैले, किमेनाइन्देसका निर्णय गर्ने होइन र भनेको। अथवा हजुर पर्खिरहन्छु, हजुर भइहाल्छ नि पर्खिरहन्छु है भन्नु पर्यो भने हाई मात्ते मास्ने, हाई मात्ते मास्ने, हजुर पर्खिरहन्छु भनेको है त। ठिक छ। जीवनदे किमेनाइन्देसका, आफैले निर्णय गर्ने होइन र, अथवा हजुर पर्खिरहन्छु भन्नु पर्यो भने हाई मात्ते मास्ने भनेर भन्न सक्नुभयो है त। अब अर्को नेक्स्ट हेरौँ है। देश नफर्कने निर्णय गरे। अब हुन्छ नि त नेपालको अवस्था वाक्क दिक्क लागेर होइन, अब जापान गएपछि चाहिँ म चाहिँ देश नफर्कने निर्णय गरेँ, म जान्न देश चाहिँ भनेर भन्नु पर्यो भने कुनिए खाएर नै कोतोनी किमेमासिता, कुनिए खाएर नै कोतोनी किमेमासिता है, देश नफर्कने कुराको निर्णय गरे भनेको है। कुनी ए भनेको देशतिर अथवा देश, खाएर नै नफर्कने, कोतोनी किमेमासिता भनेको कुराको निर्णय गरे भनेको मतलब देश नफर्कने निर्णय गरे भनेको। यो भनिसकेपछि सुन्ने मान्छेले के रिप्लाई गर्छ त्यो हेरौँ है। किन हो, किन हो भन्नु पर्यो भने नान्दे देशका, नान्दे देशका किन हो र होइन, केही छ र प्रब्लम होइन, किन हो भन्नु पर्यो भने नान्दे देशका, नान्दे देशका किन हो भनेको। अथवा सधैँ यहीँ बस्नुहुन्छ, सधैँ यहीँ बस्नुहुन्छ भन्नु पर्यो भने जुत्तो कोकोनी सुमुन्देशका, जुत्तो कोकोनी सुमुन्देशका, सधैँ यहीँ बस्नुहुन्छ भनेको। जुत्तो भनेको लामो समय अथवा लगातार, कोकोनी यहाँ, सुमुन्देशका बस्नुहुन्छ भनेको है। जुत्तो कोकोनी सुमुन्देशका, सधैँ यहीँ बस्नुहुन्छ भनेर सोधेको है। अब अर्को नेक्स्ट हेरौँ है। हतार गरेन भने ट्रेन ढिलो हुन्छ है। अलिक छिटो हतार गरिएन भने चाहिँ ट्रेन चाहिँ ढिलो हुन्छ, मतलब ट्रेन छुट्छ भन्न खोजेको है। त्यो भन्नु पर्यो भने इसोगा नाइतो देन्स्यानी ओकुरेमास। इसोगा नाइतो देन्स्यानी ओकुरेमास भनेको हतार गरेन भने ट्रेन ढिलो हुन्छ, छुट्छ भनेको है। मतलब अब चाहिँ त्यो ट्रेन गइसक्छ नि बल्ल पुग्छु, मतलब म चाहिँ ढिलो भएँ नि त, त्यो भन्न खोजेको है। इसोगा नाइतो हतार गरेन भने देन्स्या ट्रेन ओकुरेमास ढिलो हुन्छ भनेको है त। इसोगा नाइदो देन्स्यानी ओकुरेमास मतलब हतार गरेन भने ट्रेन ढिलो हुन्छ भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। हो नि है दुगुरौँ है, त्यो भनिसकेपछि हो नि है दुगुरौँ त, छिटो दुगुरौँ त भेट्छौँ कि भन्नु पर्यो भने सौ देशने हासिरिमासो। सौ देशने हासिरिमासो हो नि है दुगुरौँ भनेको है। सौ देशने हो नि है हासिरिमासो दुगुरौँ भनेको। अथवा अब कति मिनट छ, अब कति मिनट छ भन्नु पर्यो भने आतो नानपुन आरिमासका, आतो नानपुन आरिमासका अब कति मिनट छ भनेर सोधेको। आतो भनेको बाँकी, अब नानपुन कति मिनट, आरिमासका छ भनेर सोधेको। आतो नानपुन आरिमासका अब कति मिनट छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। सरले साथीलाई गृह कार्य खोइ भनेर सोध्नुभयो। सरले साथीलाई गृह कार्य खोइ भनेर सोध्नुभयो भन्नु पर्यो भने सेन्सेई वा तोमोदाची नि सुकुदाई वा दोको तो ताजुने माइस्ता। यो किकिमाइस्ता भने पनि हुन्छ, ताजुने माइस्ता भनेको अलिकति अर्कै वर्ड है, यो पनि सोध्नु नै हो है। सेन्सेई वा तोमोदाची नि सुकुदाई वा दोको तो ताजुने माइस्ता। सेन्सेई वा सरले तोमोदाची नि साथीलाई सुकुदाई गृह कार्य होमवर्क दोको कहाँ छ तो ताजुने माइस्ता भनेर सोध्नुभयो भनेकै, मतलब होमवर्क खोइ कहाँ मतलब खोइ भन्न खोजेको है, ठिक छ, कहाँ छ भनेर भन्नुभयो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। कहिले पनि गर्नुहुन्न नि है, मतलब उसले चाहिँ होमवर्क चाहिँ कहिले पनि गर्नुहुन्न नि है भन्नु पर्यो भने इचुमो सिनाइन्देस ने, इचुमो सिनाइन्देस ने कहिले पनि गर्नुहुन्न नि है भनेको, इचुमो सिनाइन्देस ने कहिले पनि गर्नुहुन्न नि है भनेको। अथवा सर कडा हुनुहुन्छ, सर स्ट्रिक्ट हुनुहुन्छ, एकदम कडा हुनुहुन्छ भन्नु पर्यो भने सेन्सेई वा किबिसी देशका, सेन्सेई वा किबिसी देशका सर कडा हुनुहुन्छ भन्नु सोधेको। सेन्सेई भनेको सर, किबिसी देशका कडा हुनुहुन्छ, स्ट्रिक्ट हुनुहुन्छ भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ है। तपाईँ फर्केर आउने बेलासम्म म सुतिरहेको हुन्छु। तपाईँ चाहिँ फर्केर आउँदासम्म त म त सुतिसकेको हुन्छु भनेर भन्नु पर्यो भने आनातागा खायत्ते कुरुमादे निवा वातासिवा नेते इमास। आनातागा खायत्ते कुरुमादे निवा वातासिवा नेते इमास। आनातागा तपाईँ, खायत्ते कुरुमादे निवा फर्केर आउने बेलासम्म, वातासिवा म, नेतैमा सुतिरहेको हुन्छु भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। सधैँ कति बजे सुत्नुहुन्छ, सधैँ कति बजे सुत्नुहुन्छ भन्नु पर्यो भने इचुमो नान्जिनी नेरुन्देसका, इचुमो नान्जिनी नेरुन्देसका सधैँ कति बजे सुत्नुहुन्छ भनेको इचुमो सधैँ, नान्जिनी कति बजे, नेरुन्देसका सुत्नुहुन्छ भनेकै। अर्को लौ भोलि फर्किन्छु, त्यसो भए चाहिँ तपाईँ सुत्ने भए चाहिँ म चाहिँ भोलि फर्किन्छु भन्नु पर्यो भने ज्या आसिता खाएरिमास, ज्या आसिता खाएरिमास भनेको लौ भोलि फर्किन्छु। ज्या लौ आसिता भोलि, खाएरिमास फर्किन्छु भनेर भनेको है। ज्या आसिता खाएरिमास लौ भोलि फर्किन्छु भनेको है त। अर्को हेरौँ नेक्स्ट। हिँडेर घर फर्किने सोच छ, हिँडेर घर फर्किने सोच छ तपाईँको, हिँडेरै जाने यत्रो टाढा बाटो भन्नु पर्यो भने आरुइते उचिए खाएरु चुमोरी देशका, आरुइते उचिए खाएरु चुमोरी देशका हिँडेर घर फर्किने सोच छ भनेर सोधेको। आरुइते हिँडेर, उची घर, खाएरु फर्किने, चुमोरी देशका सोच छ भनेर सोधेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हो नि पैसा बिल्कुलै छैन, हो नि है मसँग त पैसै छैन, त्यही भएर हिँड्नै पऱ्यो नि त भन्नु पर्यो भने सौदेश ओखानेगा जेन्जेन आरिमासेन, सौदेश ओखानेगा जेन्जेन आरिमासेन। हो नि ओखाने भनेको पैसा, जेन्जेन बिल्कुलै, आरिमासेन भनेको छैन भनेको है। सौदेश ओखानेगा जेन्जेन आरिमासेन हो नि पैसा बिल्कुलै छैन भनेको। अथवा स्वास्थ्यको लागि हो है, हेल्थको लागि चाहिँ अलिकति हिँड्नुपर्ने दुगुर्नुपर्ने हुन्छ, त्यसको लागि हो भन्नु पर्यो भने केनकौनो तामेनी देश, केनकौनो तामे देश मात्र हुन्छ, तामेनी देश भने पनि हुन्छ है।
केन्को नो तामे देश अथवा तामेनी देश स्वास्थ्यको लागि हो भनेको, केन्को भनेको स्वास्थ्य, नो भनेको तामेनी देश भनेको लागि हो भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। म बिहान छिटो उठ्दिनँ, म चाहिँ बिहान छिटो उठ्न सक्दिनँ, उठ्दिनँ भन्नु पर्यो भने वातासिवा आशा हायाकु ओकिमासेन, वातासिवा आशा हायाकु ओकिमासेन, म बिहान छिटो उठ्दिनँ भनेको वातासिवा भनेको म, आशा भनेको बिहान, हायाकु भनेको छिटो, ओकिमासेन भनेको उठ्दिनँ भनेको वातासिवा आशा हायाकु ओकिमासेन, म बिहान छिटो उठ्दिनँ भनेको है त। अब यसको रिप्लाई हेरौँ। राति कति बजे सुत्नुहुन्छ, राति कति बजे सुत्नुहुन्छ भन्नु पर्यो भने योरु नान्जिनी नेरुन्देसका, योरु नान्जिनी नेरुन्देसका, राति कति बजे सुत्नुहुन्छ भनेको योरु भनेको राति, नान्जिनी कति बजे, नेरुन्देसका सुत्नुहुन्छ भनेको है त। ठिक छ, योरु नान्जिनी नेरुन्देसका राति कति बजे सुत्नुहुन्छ भनेको है। अथवा चाहिँ त्यो यहाँ मनाइ छ, त्यो चाहिँ तपाईँले घरमा होला, यहाँ चाहिँ यो स्कुलमा चाहिँ यो होस्टेलमा चाहिँ बिहान अबेरसम्म सुत्न मिल्दैन, यहाँ चाहिँ मनाइ छ त्यो कुरा भन्नु पर्यो भने सोरेवा कोकोवा दामेदेश, सोरेवा कोकोवा दामेदेश, त्यो यहाँ मनाही छ भनेको है। सोरेवा त्यो, कोकोवा यहाँ, दामेदेश भनेको मनाही छ भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। हिजो एक घन्टा बाहेक सुतेको थिइनँ, हिजो एक घन्टा बाहेक सुतेको थिइनँ भन्नु पर्यो भने किनौ इचिजिखान सिखा नेमासेन देसिता, किनौ इचिजिखान सिखा नेमासेन देसिता भनेको हिजो एक घन्टा बाहेक सुतेको थिइनँ भनेको किनौ भनेको हिजो, इचिजिखान भनेको एक घन्टा, सिखा भनेको बाहेक, नेमासेन देसिता सुतेको थिइनँ, किनौ इचिजिखान सिखा नेमासेन देसिता हिजो एक घन्टा बाहेक सुतेको थिएन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। लगातार काम थियो र तपाईँ लगातार काम गरिराख्नु भएको थियो र भन्नु पर्यो भने जुत्तो सिगोतो देसिताका, जुत्तो सिगोतो देसिताका लगातार काम थियो र भनेको है। जुत्तो भनेको लगातार, सिगोतो काम, देसिताका थियो र भन्नु भनेको है। जुत्तो सिगोतो देसिताका लगातार काम थियो र भन्न सोधेको। अथवा आमा बिरामी भएकाले नि है, आमा बिरामी भएकाले नि है भन्नु पर्यो भने हाहावा बेउकी देसिता कारणे, हाहावा बेउकी देसिता कारणे आमा बिरामी भएकाले हो नि है भनेको है। हाहा भनेको आमा, बेउकी भनेको बिरामी, देसिता कारणे भनेको भएकाले नि है भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। तपाईँले बोलाउनु भयो भने ऊ आउँछ होइन त, तपाईँले बोलाउनु भयो भने चाहिँ ऊ चाहिँ पक्का आउँछ होइन त भन्नु पर्यो भने आनातागा योबेबा खारेवा कुरु देशो, आनातागा योबेबा खारेवा कुरु देशो, तपाईँले बोलाउनु भयो भने ऊ आउँछ होइन त भनेकै। आनातागा तपाईँले, योबेबा बोलाउनु भयो भने, खारेवा ऊ, कुरु देशो आउँछ होइन त भनेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। पक्कै पनि आउँदैन है, पक्कै पनि आउँदैन कहाँ मैले बोलाएर आउँछ र, त्यो स्योरै आउँदैन नि, मैले बोलाएर आउने हो र भनेर भन्नु पर्यो भने जेत्तै कोनाइदेश, जेत्तै कोनाइदेश पक्कै पनि आउँदैन, बिल्कुलै आउँदैन, पटक्कै आउँदैन भनेकै। जेत्तै कोनाइदेश पक्कै पनि आउँदैन। अथवा एकपटक भनिहेर्छु, एकपटक भनिहेर्छु भन्नु पर्यो भने इक्खाइ इत्ते मिमास, इक्खाइ इत्ते मिमास भनेको एकपटक भनिहेर्छु, इक्खाइ भनेको एकपटक, इत्ते मिमास भनेको भनिहेर्छु है त। अब अर्को नेक्स्ट हेरौँ है। मोबाइल फोनको स्विच अफ गर्नुहोस्, मोबाइल फोनको स्विच अफ गर्नुहोस् भन्नु पर्यो भने खेइतै देनवानो देनगेन हो कित्ते कुदासाई, खेइतै देनवानो देनगेन हो कित्ते कुदासाई, मोबाइल फोनको स्विच अफ गर्नुहोस् भनेकै। खेइतै भनेको मोबाइल, देनवा भनेको फोन, नो भनेको को, देनगेन भनेको त्यहाँको इनर्जी है, ओ कित्ते भनेको त्यो इनर्जी अफ गर्नु मतलब स्विच अफ गर्नु भन्ने अर्थ लाग्छ है। कुदासाई गर्नुहोस् है, देनगेन हो कित्ते कुदासाई मतलब पावर अफ गर्नुहोस् भनेको है। अब मोबाइलको स्विच अफ गर्ने भन्ने हुन्छ नि त, त्यही भएर स्विच अफ गर्ने भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हजुर बुझेँ, तुरुन्तै अफ गर्छु, ओके हुन्छ म तुरुन्तै अफ गर्छु भन्नु पर्यो भने हाई वाकारीमासिता सुगु किरिमास, हाई वाकारीमासिता सुगु किरिमास, हजुर बुझेँ तुरुन्तै अफ गर्छु भनेको है। हाई भनेको हजुर, वाकारीमासिता बुझेँ, सुगु तुरुन्तै, किरिमास भनेको अफ गर्छु भनेको, अथवा समय हेर्न चाहने मात्रै हो, समय हेर्नको लागि मात्रै हो यो भन्नु पर्यो भने जिखान ओ मिताई दाके देश, जिखान ओ मिताई दाके देश, अरू कुराको लागि होइन, म जस्ट यो टाइम हेर्नलाई मात्रै यो युज गरे हो भन्नु पर्यो भने जिखान ओ मिताई दाके देश भन्नु पर्यो। जिखान ओ मिताई दाके देश भनेको समय हेर्न चाहने मात्रै हो भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ। औँला काटे है, औँला चाहिँ काटियो मतलब काटे है, के गर्दाखेरि औँला काटे भन्नु पर्यो भने युबियो किरिमासिता, युबियो किरिमासिता भनेको औँला काटे भनेको, युबी भनेको औँला, किरिमासिता काटे, युबी भनेको औँला है, किरिमासिता काटे औँला काटे भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। रगत पनि निस्क्यो, रगत पनि निस्क्यो र अनि त्यो जोक गर्दा भनिन्छ नि होइन, रगत पनि निस्क्यो भन्नु पर्यो भने चिमो देमासिताका, ची भनेको रगत है, चिमो देमासिताका रगत पनि निस्कियो भनेर सोधेको है। चिमो देमासिताका रगत पनि निस्कियो भनेर भनेको है त। है अर्को हेरौँ, जानी जानी हो है, जानी जानी हो भन्नु पर्यो भने वाजात्तो देशका, वाजात्तो देशका जानी जानी हो भनेर सोधेको है, ठिक छ। वाजात्तो देशका जानी जानी हो भनेर सोधेको, ठिक छ। वाजात्तो मतलब कुनै पनि कुरा चाहिँ इन्टेन्सनली गर्नु चाहिँ वाजात्तो है त, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ। तपाईँको कपाल काट्नु आवश्यक छ, तपाईँको कपाल लामो भयो अब चाहिँ काट्न आवश्यक छ है तपाईँको भन्नु पर्यो भने आनातानो खामिनो केवा किरु हिचुयौगाहरू, आनातानो खामिनो केवा किरु हिचुयौगाहरू, तपाईँको कपाल काट्नु आवश्यक छ भनेको है। आनातानो तपाईँको, खामिनो के कपाल, किरु काट्नु, हिचुयौगाहरू भनेको आवश्यक छ भनेको आरिमासको आरु भनेको है। आनातानो खामिनो केवा किरु हिचुयौगाहरू, तपाईँको कपाल काट्नु आवश्यक छ भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। त्यति धेरै लामो छैन है, त्यति धेरै लामो छैन, कपाल काट्नै पर्यो, त्यति धेरै लामो छैन भन्नु पर्यो भने सोन्नानी नागा कुनै यो, सोन्नानी नागा कुनै यो, त्यति धेरै लामो छैन भनेको है। सोन्नानी त्यति धेरै, नागा कुनै यो लामो छैन भनेको, अह अथवा अह काट्दिनँ है, जसै होस् म चाहिँ काट्दिनँ भन्नु पर्यो भने इए किरिमासेन, इए किरिमासेन, अह काट्दिनँ भनेर भनेको है त। सकिन्छ यति नै अझ रहेछ है। ऊबाट स्पष्ट गरेको रिप्लाई पाएका छैनौँ है। तपाईँले कसैलाई केही भन्नुभयो यो गरौँ न भन्नुभयो भने उसले चाहिँ केही नभनेको निस्क्यो, अथवा चाहिँ उसले केही कुरा चाहिँ भन्ने तर स्पष्ट क्लियर नगर्ने, त्यो चाहिँ त्यस्तो बेलामा तपाईँ के गर्न सक्नुहुन्छ, खारेकारा हक्केरीसिता हेन्जी वा मोराएना खत्ता, खारेकारा हक्केरीसिता हेन्जी वा मोराएना खत्ता भनेको खारेकारा ऊबाट, हाक्किरी स्पष्ट सिता गरेको, हेन्जी रिप्लाई, मोराएना खत्ता भनेको पाएका छैनौँ भनेको है। खारेकारा हक्किरी सिता हेन्जी वा मोराएना खत्ता, ऊबाट स्पष्ट गरेको रिप्लाई पाएका छैनौँ भनेर भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। किन स्पष्ट नगरेको होला, किन स्पष्ट नगरेको होला भन्नु पर्यो भने नान्दे हाक्किरी सिनाइनो, नान्दे हाक्किरी सिनाइनो, किन स्पष्ट नगरेको होला भनेको है। नान्दे किन, हाक्किरी स्पष्ट, सिनाइनो नगरेको होला भनेको, अथवा छोडौँ भयो त्यसलाई चाहिँ छोडिदेऊ अरू कुरा गरौँ भन्नु पर्यो भने आकिरामे मासौ है, त्यसो भए त्यसलाई चाहिँ गिभअप गरौँ, त्यसलाई छोडौँ भनेको है। आकिरामे मासौ भनेको छोडौँ भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ। यति मात्र रहेछ। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. तपाईँलाई यो भिडियोले चाहिँ प्लस पोइन्ट गराए जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र तपाईँको लागि केही गुनासो छ भने पनि प्लिज कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। मिनासान इस्योनी गाम्बारीमा सो फेरि भोलिको भिडियोमा हामी उपस्थित हुनेछौँ। बाई।